नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी एमसीसीको विषयमा केन्द्रित बन्न गइरहेका छौँ। नेपाली कङ्ग्रेस नेतृत्वको सरकार बनिसके पश्चात फेरि पनि एकपटक एमसीसीको मुद्दा यति बेला सतहमा आइरहेको अवस्था रहेको छ। यसै विषयमा हामी केन्द्रित बनिरहेका छौँ, तर यसै विषयमा यहाँहरूको विचार लिनुभन्दा अगाडि यो एउटा रिपोर्ट हेरौँ।
नयाँ सरकार गठन भएपछि अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को सहयोग नेपालले लिन्छ कि लिँदैन भन्ने बहस फेरि सतहमा आएको छ। अमेरिकी सरकारले एमसीसी र युएसएड जस्ता संस्था एकै प्रकृतिका हुन् भनेको छ, तर चर्चा र शङ्काको घेरामा चाहिँ एमसीसी छ। एमसीसी को सहयोग लिने कि नलिने भन्ने सम्बन्धमा राजनैतिक बहस ज्यादा हुँदा दक्षिण एसियाली मुलुक श्रीलङ्काले सहयोग नदिने निर्णय गरेको छ, जसका कारण श्रीलङ्कामा एमसीसी स्थगित भएको छ, खारेज नै भएको चाहिँ होइन। पूर्वी अफ्रिकी मुलुक मडागास्करमा अप्रजातान्त्रिक तवरबाट सन् 2009मा शक्ति हस्तान्तरण भएको कारण देखाएर एमसीसी आफैले यो सहयोग खारिज गर्यो। यो बाहेक धेरैजसो मुलुकले एमसीसी को अनुदान लिएका छन्। अधिकांश योजना 5 वर्षमा समाप्त भएका छन्। अहिले पनि केही मुलुकहरूले एमसीसी को सहयोग आफ्ना देशभित्र विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। एमसीसी सहयोगका नाममा एकपटक अमेरिकी कम्पनी नेपाल पसेपछि भारतमा ब्रिटिसहरू पसे झैँ फेरि निस्किएर जाँदैनन्। सहयोगको नाममा अमेरिकाबाट नेपाल कब्जा नै गर्ने रणनीति हो भनेर पनि चर्चा भइरहेको छ। तर एमसीसीले दिने अनुदान स्वीकार गरेका अन्य मुलुकहरूको स्थिति हेर्ने हो भने एमसीसी कुनै मुलुकमा बसिरहेको कतै पनि देखिन्न।
म निश्चित रूपमा भन्न सक्छु, नेपालका दुर्दिनहरू नेपाल उपनिवेशकरणको बाटोमा जान्छ। यो सम्बन्धी जो विद्वानहरू कतिपयले मलाई व्यङ्ग्य हानेका छन्, पर्दै नपरेर गरेको, म तिनीहरूलाई यहीँबाट चुनौती दिन्छु। त्यसका दफा दफा मेरो अगाडि लिएर आउनुहोस्, म बहस गर्न तयार छु। र मैले त्यसका प्रत्येक दफाहरू र अर्थ मन्त्रालयसँग माग्दाखेरि नदिएका दुई तिनवटा सम्झौता बाहेक मैले त्यसका सम्पूर्ण पढेको छु। भन्ने बेलामा मिलेनियम च्यालेन्ज कर्पोरेसनको सदन प्रतिनिधि सभा राखेको एउटा सम्झौता छ, 8वटा सम्झौता मैले देखिसकेँ गोप्य।
चीनको छिमेकी मुलुक किर्गिज रिपब्लिकले 15 करोड डलर सहयोग लिएको थियो। किर्गिज रिपब्लिकले सन् 2008मै एमसीसी को सहयोग रकम खर्च गरेर सिद्ध्याइसक्यो। चीनकै छिमेकी मङ्गोलियाले पनि सुरुमा 28 करोड डलर सहयोग लियो। त्यो सहयोग सन् 2007 सम्मका लागि थियो, त्यो सकियो। अर्को चरणको योजना अहिले चालु अवस्थामा छ। एमसीसीलाई चीन घेर्ने अमेरिकी रणनीतिको रूपमा पनि नेपालमा व्याख्या गरिएको छ, तर चीनका 14 छिमेकी मध्ये 3वटामा मात्रै एमसीसी को अनुदान योजना अघि बढाइएको छ। ती 3 मुलुकहरू मङ्गोलिया, किर्गिज रिपब्लिक र नेपाल हुन्। एमसीसी मार्फत नेपालले 50 करोड डलर प्राप्त गर्ने भनिएको छ। यस सम्बन्धी हस्ताक्षरहरू पनि नेपाल सरकारका प्रतिनिधिहरूले गरिसकेका छन्। 50 अर्बभन्दा बढी रकमबाट नेपालले 400 केभिएको अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने योजना बनाएको छ। अमेरिकी सरकारको यो रकम हात पार्न एमसीसी सहयोग पत्रमा उल्लेख भएका शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। अहिले मुख्य विवादमा परेको विषय यिनै शर्तहरू हुन्। धेरैको मनमा भएको शङ्का के हो भने सरकारले एमसीसी सहयोग लिनका लागि देशको सार्वभौम सत्ता नै दाउमा राख्दैछ। जनताको मनमा यो धारणा निकै बलियो र जबरजस्त भएर बसेको छ। एमसीसी पास गराउन खोज्ने मुख्य दुई राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले यसबारे चित्त बुझ्दो प्रष्टीकरण दिएका छैनन्। विगतमा पनि राष्ट्रघाती क्रियाकलापमा संलग्न भएको भन्ने जनताको बुझाइ कायम रहेको बखत अहिले एमसीसी को कुरा आउँदा असंख्य शङ्का उत्पन्न हुनु स्वाभाविक हो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको जुन सम्झौता छ, यो सम्झौता यही रूपमा पारित भयो भने 1950 को सम्झौताले त भारत हाम्रो भूमि कब्जा गर्न आएको थिएन, त्यहाँ कतिपय सामरिक हात हतियार विदेशबाट ल्याउन नपाउने भएर हाम्रो सार्वभौम सत्तालाई सीमित गर्न खोजेको थियो। अब त नेपालको भूमि नै कब्जा हुन्छ। त्यो भूमिमाथि त्यहाँ बनाएको प्रसारण लाइनमा नेपालले त्यो प्रसारण लाइनको मर्मत समेत गर्न सक्दैन, एमसीसी को अनुमति नलिएर छुन पनि पाउँदैन। त्यो जहाँबाट प्रसारण लाइन जान्छ त्यो तलको नेपाली भूमिमा नेपालको अधिकारै हुँदैन। के हो यो?
एमसीसी को सहयोग नेपालले प्राप्त गरिसकेपछि कार्यान्वयनका क्रममा नेपालको कुनै कानुनले समस्या सिर्जना गर्यो भने नेपालको कानुनभन्दा एमसीसी को शर्त कार्यान्वयन हुने भन्ने उल्लेख छ। अन्तर्देशीय प्रसारण लाइनका निर्माण गर्दा कानुनी उल्झन आउन सक्छ। यही भएर एमसीसी को मामिला संसदबाट अनुमोदन गराउनु पर्ने भएको छ। नेपाल सरकारले धेरै मुलुक र निकायबाट अरबौं रुपैयाँ लिन्छ, तर कुनै पनि सहयोग लिँदा संसदबाट पास गराइरहनु पर्दैन।
एमसीसी जस्तो संस्थाको सहयोग लिँदा संसदबाट अनुमोदन गराउनु पर्ने बाध्यता नेपालको संविधानमा उल्लेख छैन। एमसीसीकै पूर्व शर्तमा पनि संसदबाट अनुमोदन गराउनु पर्ने भन्ने व्यवस्था छैन। नेपालको कानुन अनुसार र अरू देशसँगको सन्धि सम्झौताहरू, सिमानाका कुराहरू, सामरिक महत्त्वका विषयहरू, प्राकृतिक स्रोत साधन बाँडफाँडका विषयहरू मात्रै संसदबाट अनुमोदन गराउनु पर्दछ। तर नेपालमा एमसीसी संसदबाट अनुमोदन गराउन खोजिँदैछ। प्राकृतिक स्रोत बाँडफाँडको मामिला चाहिँ सरकारी तहबाटै निर्णय गरिएको छ। उदाहरणका लागि अरुण तेस्रो जलविद्युत योजना हो। एमसीसीको सहयोग लिएर 300 किलोमिटरको अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने भनिएको छ। 50 करोड खर्च गरेर कस्तो प्रसारण लाइन बनाउने र सस्तो महँगो कस्तो प्रकारको प्रसारण लाइन तयार हुन्छ होला भन्ने प्रश्न पनि उब्जिएको छ। खासमा नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको भन्दा धेरै महँगो मूल्यमा प्रसारण लाइन बनाउने र कमिसनमा चलखेल गर्ने नियत राजनीतिक दलहरूमा छ भन्ने गरिएको छ। ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन बनाउँदा प्रति किलोमिटर 4 करोड खर्च भएको थियो। तर एमसीसीको पैसाले प्रसारण लाइन बनाउँदा प्रति किलोमिटर 16 करोड खर्च गरिँदैछ। अर्थात् प्रचलित मूल्यभन्दा 4 गुणा बढी खर्च गरेर प्रसारण लाइन बनाउने यो चाहना विकाससँग सम्बन्धित छैन, कमिसनसँग सम्बन्धित छ भन्ने पनि प्रश्न हुन्छ। एमसीसीको पैसा नेपाल आयो भने देशको सार्वभौमिकता समाप्त हुन्छ भनेर अहिले धेरै प्रचार भइरहेको छ। खासमा एमसीसीको पैसा नेपाल आयो भने शासकहरूको कमिसन निश्चित हुन्छ। प्रचलित दरभन्दा 4 गुणा महँगोमा प्रोजेक्ट सुरु गरेपछि राजनीति गर्नेहरूको हातमा थामी नसकिने गरी कमिसनको पैसा पुग्न सक्छ। एमसीसी प्रति राजनीतिक दलहरूको बढी रुचिको कारण पनि यही भएको धेरैको अनुमान छ।
यसै विषयमा भीम रावलले हामीसँग गर्नुभएको कुराकानीको केही अंश हामीले प्रसारण गर्न गइरहेका छौँ। त्यो प्रसारण गरिसके पश्चात यहाँहरूको विचार एमसीसीकै विषयलाई लिएर यहाँहरूको विचार हामी जान्ने प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिला यो भीम रावलको भनाइ जस्ताको तस्तै रूपमा हेरौँ।
देश जहाँका शासकहरू प्रधानमन्त्री या राष्ट्रपतिले आफ्नो राष्ट्रिय हितभन्दा विपरीत कुरा गरेको होस्। भारतका प्रधानमन्त्रीले गरेका छ, चीनका राष्ट्रपतिले गरेका छ, अमेरिकाका राष्ट्रपति कसैले गरेका छ। अनि नेपालमा हाम्रो देशको भूमिहरूले कब्जामा लैजाने अनिश्चितकालको लागि, प्रसारण लाइनको नाममा त्यो कब्जामा लैजाने, हामीलाई हिन्द प्रशान्त रणनीतिको सामरिक गठबन्धनतर्फ धकेल्ने, जो हाम्रो नेपालको संविधानको स्वतन्त्र परराष्ट्र नीतिको नीति विपरीत छ। या त त्यो संविधान च्यातेर फ्याँक्नु पर्यो, त्यो मान्दैन भन्नु पर्यो सम्बन्धित व्यक्तिले जो अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताको वकालत गर्छन्। अर्को कुरा, बाहिर भन्ने बेला के भनेको छ, यो 5 वर्षको लागि मात्रै हो, एकदमै गलत। मैले दफा धाराहरू लेखेको छु त, त्यसमा कार्यदलमा हामीले लेखेका छौँ, अनन्तकालको लागि हाम्रो भूमिमाथि कब्जा गर्ने र हाम्रो प्रसारण लाइनमाथि आधिपत्य जमाउने कुरा त्यो अनिश्चित कालसम्मको लागि छ। त्यहाँ अरू धाराहरूमा एउटा धारामा 5 वर्षको लागि योजना भनेको छ, अनि त्यसका त्यो सेभिङ क्लज भन्छ, बचाउ, त्यसमा गएर अनन्तकालको लागि भनेको छ। हाम्रो यहाँ मिलेनियम च्यालेन्ज अकाउन्ट भनेर अर्थ सचिवको नेतृत्वमा छ नि भनेर जनतालाई त्यसमा अल्मल्याउनु खोजिएको छ। तर त्यहाँभित्र लेखेको के छ भने त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने कार्यालयको अर्थ सचिव जुन प्रमुख हुन्छन्, उनले उनको एउटा निर्देशकभित्र त्यहाँ कर्मचारी सञ्चालन हुन्छन्, उसलाई मिलेनियम च्यालेन्ज कर्पोरेसनले अमेरिकाबाट निर्देशन गर्छ, नेपाल सरकारले निर्देशन दिन पाउँदैन। म दफा दफा भनिदिन्छु नि, कर्पोरेसनको सम्झौतामा पैसा आउँछ भनेर जुन हल्ला मचाइराखेका छन्, म तपाईँ र तपाईँ मार्फत सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छु। 55 अरब भनेको छ, एक वर्षमा त्यो 10-12 अरब आउला, त्यो 10-12 अरबमध्ये 33% रकम त्यो सेवामा जान्छ, त्यहाँका सल्लाहकारहरूले आफै खान्छन्, सुन्नुहोस्, त्यहाँ जान्छ।
फजुल खर्च अनुपात।
जबकि हाम्रो अहिले 70 अरबभन्दा बढी एउटै कम्पनीसँग राजस्व उठाउनु बाँकी छ यो देशमा। अदालतले गरेको सजाय अरबौँ रुपियाँ उठाउनु बाँकी छ। महालेखाको प्रतिवेदन हेरौँ, अरबौँ अरबौँ रुपियाँ चुहावट छ, खरबौँ रुपियाँ अलपत्र परेको छ। अनि कसैले दिने वर्षको 10 अरबको नाममा राष्ट्रको स्वाधीनतालाई बिक्री गर्न मिल्छ? आफ्नो मातृभूमि, आफ्नै आमालाई बन्दकी राखेर या उनको इज्जत सर्वत्र चिरहरण गरेर कुनै त्यसको सन्तानले म कसैबाट सुनको हार पहिरन्छु, लगाउँछु, म आफू राम्रो कुर्सीमा बस्नु भन्छ, त्यस्तो कुतर्क गर्न मिल्छ? आज तपाईँ बुढी गण्डकीको मात्रै तपाईँ रकम हेर्नुहोस्, अरबौँ रुपियाँ त्यो परिचालित भएर बसेको छैन। अरू थुप्रो रकम तपाईँ हाम्रो कर्मचारी सञ्चय कोषदेखि अनेक ठाउँमा हेर्नुहोस्, अरबौँ अरबौँ रुपियाँ उहाँहरू नेपालका जलस्रोतमा लगानी गर्न उहाँहरू तछाड बछाड गरिरहनु भएको छ। अनि राष्ट्रको स्वाधीनताका सामु मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताको नाममा देशलाई सैनिक गठबन्धनतर्फ धकेलिदिने, आफैले लेखेको संविधानको स्वतन्त्र परराष्ट्र नीतिको विरुद्धमा जाने, संयुक्त राष्ट्रको बडापत्रले दिएको नेपालले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने अधिकार कसैको हातमा सुम्पिदिने, यो के देशभक्त नेपालीलाई स्वीकार्य हुन सक्दछ? हामीले विगतमा मोहन शमशेरले आफ्नो सत्ता ढल्ने बेलामा जुन 1950 को असमान सन्धि गरे, आज हेर्नुहोस् त्यो असमान सन्धिका प्रभाव हेर्नुहोस्। लिम्पियाधुरा लिपुले कालापानीमा विदेशी सेना आएर बसेको छ। तराईका दाजुभाइ दिदीबहिनीहरू आज मैले यहाँ बोलिरहँदा सम्भवतः कैयौँ गाउँहरू आज भारतले अन्तर्राष्ट्रिय कानुन विपरीत सिमानामा बनाएका संरचनाको कारणले आज डुबानमा परेर रोइरहेका होलान्। सरकारले त्यहाँ कुरा गर्नुपर्छ कि पर्दैन? अनि देशको हितको, यो सरकार भनेको हाम्रो यो राष्ट्रको लागि हो कि यो कुनै देशको अरौटे भरौटे भएर काम गर्नुको लागि हो भन्ने प्रश्न उठ्छ कि उठ्दैन राष्ट्रिय हित विपरीतका काम गर्यो भने? त्यसकारण मैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताका के मूलभूत कुरा मात्रै तपाईँलाई भने, यसका दर्जनौँ यस्ता कुराहरू छन्, ती कुराहरूलाई परिवर्तन नगरेर, संशोधन नगरेर यदि यो सम्झौता गरियो भने म यहीँबाट ठोकुवा गरेर भन्न सक्छु, म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ, कानुनको पनि विद्यार्थी हुँ, राजनीतिक शास्त्र कूटनीतिक शास्त्रको पनि विद्यार्थी हुँ। मैले मेरो पार्टीमा 32 वर्ष त विदेश विभागमा काम गरेको छु। म निश्चित रूपमा भन्न सक्छु नेपालका दुर्दिनहरू नेपाल उपनिवेशकरणको बाटोमा जान्छ। यो सम्बन्धी जो विद्वानहरू कतिपयले मलाई व्यङ्ग्य हानेका छन्, पढ्दै नपढेर गरेको, म तिमीहरूलाई यहीँबाट चुनौती दिन्छु। त्यसका दफा दफा मेरो अगाडि लिएर आउनुहोस्, म बहस गर्न तयार छु। र मैले त्यसका प्रत्येक दफाहरू र अर्थ मन्त्रालयसँग माग्दाखेरि नदिएका दुई तिनवटा सम्झौता बाहेक मैले त्यसका सम्पूर्ण पढेको छु। भन्ने बेलामा मिलेनियम च्यालेन्ज कर्पोरेसनको सदन प्रतिनिधि सभा राखेको एउटा सम्झौता छ, 8वटा सम्झौता मैले देखिसकेँ गोप्य,
8वटा गोप्य,
8वटा त त्यसमा आधारित।
त्योभन्दा अरू पनि छन् लुकाइएका।
युवराज खतिवडाजीले जो अहिले अमेरिकाको राजदूत हुनुहुन्छ, उहाँले अर्थ मन्त्रालयमा छँदा हाम्रो कानुन विपरीत संसदको विशेषाधिकार हनन गरेर उहाँले सम्झौता अनुमोदन नहुँदै कार्यान्वयन सम्झौता गरेर आज तपाईँ नुवाकोटका जनतालाई सोध्नुहोस्, जबरजस्ती जग्गा अधिग्रहण गर्न खोजिँदैछ। एउटा पाँचतारे होटलमा एमसीसीको नेपाल कार्यालय भनेर खोलेर एउटै व्यक्तिलाई लाखौँ तलब दिएर नेपाली जनताको राजस्वमाथि खेलवाड गरिँदैछ। अनि यो नेपालको राष्ट्रिय हित हो के नेपाल सामरिक गठबन्धनमा गएर आज अफगानिस्तान बनाउने नेपाललाई? यसको मतलब मेरो अमेरिकाप्रति, भारतप्रति, कसैप्रति पनि मेरो दुराग्रह होइन। जसरी ती देशहरूले आफ्नो स्वाधीनताको रक्षा चाहन्छन्, आफ्नो राष्ट्रिय हितको सुरक्षा चाहन्छन्, म नेपाली भएर नेपालको स्वाधीनता, नेपालको संविधानको रक्षा, नेपालको कानुनको रक्षा, नेपाल मातृभूमिको रक्षा भएको हेर्न चाहन्छु। त्यसो भन्नुको अर्थ कुनै देशको विरोध ठहर्छ? यो के हो भने ठुल्ठुला देशको विरोध गरिस् नि भनेपछि तर्सेर चुप लाग्ला भनेर गरेको कुप्रचार मात्रै हो। या जो मानिसहरू नेपाली भएर विदेशीको दाना खाएर गाना पनि उतैको गाउँछन्, उनीहरूले गरेको कुप्रचार मात्रै हो। त्यसकारण मेरो कुनै देशप्रति दुराग्रह छैन। मलाई थाहा छ कुटनीतिमा सबै देशसँग समानताको आधारमा राम्रो सम्बन्ध गर्नुपर्छ भने मलाई राम्ररी थाहा छ। तर त्यसको अर्थ शिर निहुर्याएर म देश सानो आकारको भएको हुनाले तिमी मभन्दा ठुलो हो, तिम्रो अधिकार बढी छ, मलाई थिचोमचो गर्न आऊ भन्ने यो राष्ट्रहित विरोधी कुराको समर्थन गर्न सकिँदैन। त्यसैले म यहाँबाट फेरि दोहोऱ्याएर भन्छु देशभक्त नेपालीहरूलाई, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको जुन सम्झौता छ, यो सम्झौता यही रूपमा पारित भयो भने 1950 को सम्झौताले त भारत हाम्रो भूमि कब्जा गर्न आएको थिएन, त्यहाँ कतिपय सामरिक हात हतियार विदेशबाट ल्याउन नपाउने भएर हाम्रो सार्वभौम सत्तालाई सीमित गर्न खोजेको थियो। अब त नेपालको भूमि नै कब्जा हुन्छ। त्यो भूमिमाथि त्यहाँ बनाएको प्रसारण लाइनमा नेपालले त्यो प्रसारण लाइनको मर्मत समेत गर्न सक्दैन, एमसीसीको अनुमति नलिएर छुन पनि पाउँदैन। त्यो जहाँबाट प्रसारण लाइन जान्छ त्यो तलको नेपाली भूमिमा नेपालको अधिकारै हुँदैन। के हो यो?
यसो विषयमा तपाईँहरूको यति बेला हामी टेलिफोन लिने प्रयास गरिरहेका छौँ। तपाईँहरूले भीम रावलको भनाइ पनि हेर्नुभयो र त्यस्तै गरेर हामीले विश्लेषणात्मक रिपोर्ट तयार गरेका थियौँ, त्यो पनि हेर्नुभयो। अब जिम्मा तपाईँहरूको एमसीसीलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ? एमसीसी सम्झौता अन्तर्गत जसरी आउने रकम रहेको छ त्यसले नेपालको विकास गर्छ कि गर्दैन, यसलाई लिने कि नलिने, एउटा प्रश्न, आम प्रश्न, आम चासो बनेर आएको छ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर हो।
नेत्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
यो विषय उठाउनु भयो, तपाईँहरूलाई धेरै धेरै बधाई छ। यस्ता धेरै छन् खोज्नुपर्ने तपाईँहरूले, तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरूको हो र मलाई माफ गर्नु होला। अहिले यो तपाईँको अमेरिकनहरूले यसमा उ गरेको भन्दाखेरि पनि नि यी नेपालका नेताहरूले कमिसनका लागि खेलेको खेल हो। तपाईँको यो चुनावभन्दा अगाडि नै यहाँ कति मिडियाहरूमा कति न्युज कति उसमा आएको छ, 8 अर्ब त यिनीहरूले त चुनाव अगाडि ल्याएर खाइसक्यो भनेको छ। अनि तपाईँको चाहिँ रसुवागढीतिर कति ठाउँमा त अहिले त्यहाँ चाहिँ पैसा डबल डबल दिएर चाहिँ तपाईँको जग्गा जमिन चाहिँ किनेर त्यहाँ मान्छे उठाइसकेको भनेको छ। अनि यिनीहरूले के हो त भन्दाखेरि जहाँ जहाँ तपाईँको खानी छन् नि, मेन मेन खानी, त्यो खानी कब्जाका लागि हो। अमेरिकाले तपाईँको अरू देशमा सबै खानी सकिसक्यो, कहीँ छैन। उसले टाट बनाएर चाहिँ त्यो स्याल लुक्ने सुरुङ मार्ग जस्तो बनाइसक्यो। त्यसले गर्दा अनि संसारकै चाहिँ नमुना नेपाल, यहाँ सबै कुरा पाउने, त्यसले गर्दा उसले यहाँ हस्तक्षेप गरेको हो। अनि यो जहाँ जहाँ मेन ठाउँ छ त्यहाँ उसले कब्जा गरिसकेको छ। त्यो कब्जा गरेपछि हाम्रो केही हक छैन र प्रत्येक नेपालीले बुझ्नुपर्छ यो कुराहरू। किन भन्दाखेरि यो खानी पनि उसले हस्तक्षेप गर्ने, अनि तपाईँको चाइनालाई पनि उसले चाहिँ कन्ट्रोल गर्ने, भन्नु न एसियालाई पनि कन्ट्रोल गर्ने उसको रणनीति हो। अब उसले दिएको हो भने सहयोग हामी लिन तयार छौँ। उसले नेपालका लागि दिएको हो भनेदेखि त्यो प्रस्ताव नलैजाओस् न त। जापानले दिएको छ, जर्मनले, विभिन्न देशले दिएका छन् नि त। अनि त्यो प्रस्ताव चाहिँ पार्लियामेन्टमा लगेर पास गर्नुपर्ने, त्यस्ता प्रावधानहरू राख्नुपर्ने के त? अनि नियम कानुन त उसको कानुन लागू भए त हाम्रो त कानुनै चलेन। यो सेना पुलिस के का लागि भनेपछि यहाँ धेरै डेन्जर स्थिति छ। कति यहाँ मिडियामा एफएममा आउँदैछ, अमेरिकनहरू सिभिलमा आएर चाहिँ कति ठाउँमा त बसिसकेका छन् भनेर आइसक्यो। त्यसले गर्दा शेरबहादुरलाई फोन गरेर दिनको दिन दबाब छ प्रचण्डलाई। अब स्विजरल्यान्डमा थन्क्याएको पैसा कहाँ छ? वीरेन्द्र सरकारको भनेको थियो नि त, त्यो पैसा ल्याउँ। 55 अर्ब त यिनीहरूको नेताको पैसा त्यहाँ छ भनेको छ। दुबईमा प्रचण्डको पैसा चाहिँ त्यहाँ थन्क्यायो भनेको छ। अनि तपाईँको विभिन्न देशमा नेताको पैसा निकाल्नु न, यिनीहरूको त्यो चौमा अनि यो पैसा चाहिँ ल्याउने, विदेशमा लगेर थन्क्याउने, नाम चाहिँ अनि विभिन्न दिने। त्यो हाइड्रो पावर किन चाहियो हामीलाई? यहाँ हाम्रै पैसा उठाएर बनाउन सकिन्छ नि। जताबाट पनि पैसा उठाएर त्यति पैसा जम्मा गर्न सकिन्छ भने यिनीहरूले यो खानाका लागि हो। यी देशघाती, यी अपराधी हुन् यिनीहरू। राष्ट्रघातमा राणाशाहले जोगाएको देशलाई, भूमिलाई चाहिँ नेपाललाई यिनीहरू बेचेर खाँदैछन्। त्यसले गर्दा संसारभरिका नेपालीलाई मेरो अपिल गर्न चाहन्छु, हात हतियार जे जे छ घरेलु हतियार यिनीहरूले पास गर्यो भने यिनीहरूलाई कसैले छोड्नु हुँदैन।
हस् हस्
पास गर्ने जतिलाई एक एक टुक्रा हुनुपर्छ।
नेत्रजी धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कृपया थोरै संयमित भएर आफ्नो विचार राख्नु हुनुको लागि हामी अनुरोध गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आज हामीले विषय उठान गरेका छौँ एमसीसी। पुनः एकपटक यसले यो विषयले, यो मुद्दाले पुनः एकपटक सडक सदन तातेको अवस्था रहेको छ। आम पब्लिकको विचार, आम जनताको विचार हामी लिने प्रयास यति बेला गरिरहेका छौँ। अरू कोही दर्शक हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा? नमस्कार
नमस्कार रोहनजी,
हजुर, शुभ नाम के पर्यो होला हजुर?
म चिन्तामणि भट्टराई रतुवामाई नगरपालिका वडा नम्बर 9 इटारा मोरङबाट बोलिरहेको छु।
चिन्तामणिजी हजुर, मोरङबाट हजुर। चिन्तामणिजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ?
अब एमसीसीको विषयमा चाहिँ रोहनजी मैले के भन्दैछु भने यो हामी नेपाली जनता र नेपाली केही राजनीतिक नेतृत्ववर्ग पनि यस्तो छ कि हो पागरी पागरी भने जस्तो कुनै पनि कुरा अध्ययन विश्लेषण नगरिकन चाहिँ त्यसका पछाडि दौडिने हाम्रो नेपाली समाज पनि छ। म विस्तृत रूपमा एमसीसीको विषयमा त्यसभित्रका प्रावधानहरू कस्ता छन्, के के छन्, ती कुराहरूको गहिरेर अनुसन्धान ती गरिरहेको बुझिएको छुइनँ। तर पनि कुनै पनि देशले एउटा ठुलो अरबौंको लगानी गर्दैछन् भने निश्चित रूपमा उसका केही स्वार्थका या विदेशी सहयोगका अवधारणाहरू नीतिहरू त पछाडि लागेकै हुन्छन्।
हजुर
तर हामीमा बढी यस्तो शङ्का छ कि नेपालमा चाहिँ चीन र भारतलाई एट्याक गर्ने रणभूमिको रूपमा नेपाललाई प्रयोग गर्दैछ या चीनमाथि आक्रमणको भूमिका लागि नेपालले प्रयोग गर्दैछन् भन्ने हामीमा बढी आशंका पलाएको हो कि भन्ने एउटा मैले विश्लेषण गरेको छु।
हजुर
अनि यदि अमेरिका जस्तो शक्तिशाली राष्ट्रले चाह्यो भने नेपाललाई माध्यम नमार्नै पनि चीनसित आक्रमण गर्न सक्छ, एउटा यो कुरो हो। अनि त्यस विषयमा के के हो भने अर्को निश्चित रूपमा त्यसका केही बुँदाका प्रावधानका कुराहरू छन् भने यदि संशोधन गरेर भए पनि हाम्रो यो जुन विकासोन्मुख राष्ट्रका लागि दिएका सहयोगहरूले चाहिँ हामीले लिन सक्नुपर्दछ। अनि कतिपय रूपमा हामी नेपालीमा यो पनि भएको छन् कि जो हामीमा नेपालीमा गौरवको पन छ नि, यो गौरवको पन पनि हामी सार्वभौम सम्पद सम्पन्न, आज हामीलाई कसैले पनि केही गर्न सकेका छैन।
हजुर,
विश्वको भरमा चाहिँ खुकुरी र लाठीको भरमा वीरभद्र र बलभद्र वीर भीमसेन थापाहरूले आधिपत्य जमाएका थिए भन्ने कुरा हामी गाइरहेका छौँ।
बलभद्र कुँवर।
तर त्यो गर्वकालाई चाहिँ हामीले अगाडि उच्च स्थानमा बनाएका छौँ। तर त्यो गर्व अनुसार आजको आधुनिक समाज, आजको विज्ञान युग, आधुनिक युगमा चाहिँ प्रवेश गर्न सकिरहेका छैनौँ। त्यसैले यदि एमसीसी दिँदा केही टेक एन्ड गिभको सिद्धान्तमा हामीमा भएको केही शक्तिहरू उसले लिएर हामी पनि त्यसको प्रत्यक्ष लाभ हुन्छ भने हामीले एमसीसीलाई चाहिँ धारणा गर्नुपर्दछ। यहाँ हामीमा यस्तो गर्व जान्छ कि विश्वका लागि शक्तिशाली भएको राष्ट्रका जनताहरूले चाहिँ आज हाम्रो मातृभूमिमा चाहिँ बुट बजार्दैछन्, विदेशी सेनाले नेपाली भूमि नेपाली आमामा चाहिँ बुट गजार्दैछौँ भन्ने हामीले सोचेका हुन सक्छौँ। तर पनि यदि सुरक्षा निकाय जो संयुक्त राष्ट्र सङ्घ छन्, विश्वका अन्य अन्य संस्थाहरू छन्, यिनीहरूले पनि प्रत्यक्ष रूपमा निहालिरहेका हुन्छन्। अनि एमसीसी नेपालका लागि मात्र लागू भएका त होइन नि, विश्वका करोडौँ राष्ट्र जो खाडी मुलुक राष्ट्रहरू छन् त्यो एमसीसीको माध्यमबाट आज चाहिँ विश्वका शक्तिशाली राष्ट्रको रूपमा परिणत भइरहेका छन्। जो मलेसिया, कतार जस्ता यस्ता देशहरू चाहिँ एमसीसी लागू गरेर आज शक्तिमान उदयमान राष्ट्रका रूपमा चाहिँ अगाडि बढिरहेका छन्। तर हामीले एमसीसी पारित गर्दा पनि हाम्रो आफ्नो राष्ट्रिय स्वाभिमानलाई चाहिँ केन्द्रबिन्दुमा हाम्रा नेताहरूले राख्न सक्नुभयो, हामीले गर्न सक्यौँ भने एमसीसीबाट कुनै पनि नकारात्मक असर पर्छ जस्तो मलाई लाग्दैन।
चिन्तामणिजी, अलिक छोटो रूपमा आउँ अब। हस्
तर कुनै पनि यस केही त्यही सम्बन्धीका केही बुँदाहरू चाहिँ संशोधन गरेर चाहिँ एमसीसी हामीले पारित गर्न, हामीले एमसीसी भित्राउन सक्छौँ भने हामीले सहज रूपमा ग्रहण गर्नुपर्दछ। कुनै पनि विषयवस्तुलाई चाहिँ नकारात्मक रूपमा व्याख्या गर्नुभन्दा त्यस विषयवस्तुमा चाहिँ सकारात्मक रूपमा विश्लेषण, टिक्का टिप्पणी, अध्ययन अनुसन्धान चाहिँ आवश्यक छ, जरुर छ भन्ने मैले विश्लेषण गरेको छु।
हस् हस् चिन्तामणिजी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
रोहनजी।
हामी अरू दर्शकहरूको पनि यति बेला टेलिफोन लिने प्रयास गरिरहेका छौँ। यो एकदमै संवेदनशील मुद्दा बनेर अगाडि आइरहेको छ र एमसीसीकै विषयमा यति बेला चाहिँ राष्ट्रिय राजनीति पनि अगाडि बढेको देखिन्छ। थुप्रै ठाउँबाट यसको विरोधका स्वरहरू पनि सुनिएको अवस्था रहेको छ र त्यस्तै गरेर चाहिँ यसको समर्थनमा पनि थुप्रै आवाजहरू पनि उठिरहेको अवस्था रहेको छ। यसमा आम सर्वसाधारणको भनाइ चाहिँ के रहेको छ, आम नेपाली जनको मनको कुरा चाहिँ के रहेको छ, हामी यति बेला त्यो खोतल्ने प्रयास गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
नमस्कार, म पृथ्वीराज सेठ ठिमीबाट।
पृथ्वीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
अब यही हो यो अमेरिकी एमसीसी होइन। अब यो भनिएको छ कि 5 वर्षमा धेरै राष्ट्रहरूमा विस्थापित पनि भइयो। अब यहाँको नेपालको राजनीति त देउलो जानो जस्तो छ होइन। राजनीति सत्ता र पावर कुर्सीमा यहाँ देश र जनताको हितमा के पनि छैन, यिनीहरूले जे पनि गर्न सक्छ। अब यो भनौँ न 1950 को सन्धि राजनीतिमा चाहिने सत्तामा पुग्नको लागि कति उठाउँछ त्यो एउटा चाहिने पुनरावलोकन गरेर चाहिने यसले नयाँ धारणासम्म ल्याउन सकेका छैनन् यो राजनीतिज्ञहरू। अब यो पसेपछि विस्थापित चाहिने अब यो देशमा त सम्भव छैन होइन। अब यो सानो राष्ट्रहरूमा विटल्ना चाहिने मचाएर चाहिँ केही ठुला राष्ट्रहरूको नीति प्रपञ्च चाहिने यहाँ देखिन्छ। अब योबाट सजग को हुने, यो देश हाँक्ने वा सर्वसाधारण?
हजुर।
सर्वसाधारणले त तपाईँ देश बनाउनुहोस्, देशको जनताको भविष्य बनाउनुहोस् भनेर तपाईँले चुनिदिया हो नि त। अनि तपाईँ नै देशमा चाहिने वितण्डा मचाइदिने, विदेशी शक्तिको हातमा चाहिँ राष्ट्र सुप दिने। अब आज त देशको अवस्था कस्तो छ भन्दाखेरि म कस्तो देख्छु भन्दाखेरि आज यो नेपाल पनि नेपाल एक सार्वभौम स्वतन्त्र राष्ट्र हो कि होइन जस्तो छ। मलाई त लाग्छ कि यो कहीँ भारतको एउटा चाहिने प्रादेशिक प्रदेश हो कि जस्तो लाग्छ। अब हेर्नु न, कालापानी, लिपुलेख, कञ्चनपुर, यो केलालीको बर्दियाको जुन कुरा छ, यस्ता यस्ता चाहिने जुन भूमि चाहिने भारतले मिचिरहेको छ, यसमा चाहिने केही बोलबाला छैन। अब विदेशी हाइड्रो पावरको कुरा आइरहेछ, सम्भव छ जब विदेशी लगानी हुन्छ, देश विदेशी लगानीमा डुब्छ भन्दाखेरि त विरोध र विरोध भएपछि त विदेशी सेना यहाँ आउन चाहिँ 100% म हेर्छु। अरे यो केही केही पर्सेन्टले चाहिँ यसले समर्थन गरिरहेका छन्, बाँकी चाहिँ यसको विरोध गर्ने जब 99% छ भनेदेखि म त भन्छु यो जडादेखि खारिज गरिदिउँ, यस्तो विषयवस्तु किन ल्याउने, किन उठाउने, यति नै राखौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पृथ्वीजी, आफ्नो विचार राखिदिनु भयो। टिभीबाट हुनुहुन्थ्यो पृथ्वीजी हुनुहुन्थ्यो, आफ्नो विचार राखिदिनु भयो। नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हेलो,
हेलो, म विराटनगरबाट गणेश बाबु तिवारी।
हजुर नमस्कार, को बोल्दै? गणेशजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? एमसीसीको विषय छ, सहयोग लिने कि नलिने
यो एमसीसी Indo Pacific strategy अन्तर्गत आएको हो।
Indo Pacific strategy अन्तर्गत भनिन्छ? हाहा।
तपाईँको एमसीसी नेपालको हितमा छैन। अमेरिका भनेको व्यापारिक कन्ट्री हो, उसले त्यहाँ फाइदा पाउँछ त्यही जाने हो। जस्तो इराकमा अमेरिका छिर्यो, सद्दामको पछि लाग्यो, परमाणु हतियार छ भनेर, आज इराकलाई कुन अवस्थामा पुर्यायो हेर्नुहोस्। अफगानिस्तानमा अमेरिका पस्यो, उसले सेप्टेम्बर 11 को बदला लिनु थियो, उसले ओसामा बिन मार्यो। अहिले पनि त खै तालिबानहरू त ठेगान लागेको रहेनछ नि त, अहिले त तालिबानी चर्किरहेको छ। अमेरिका आज त्यहाँ कमसेकम 20 वर्षदेखि बसिरहेको छ अफगानिस्तानमा। भनेपछि उसले आफ्नो फाइदा के थियो भने ओसामा बिन 9 सेप्टेम्बर 11 ट्विन टावरको बदला लिनु थियो, लियो। बाँकी उसलाई अफगानिस्तानमा किन अफगानिस्तानमा तेलको खानी छैन, केही छैन। नेपाल जस्तै मरुभूमि देश हो भने भूपदेश राष्ट्र हो हेर्नु। इराक त सम्पन्न राष्ट्र थियो, तेलको खानीवाला थियो। अब नेपालमा जुन आउँदैछ एमसीसी, अब नेपालका नेताहरूले यो आएर एकदम नेपाल अब अमेरिका भन्दा पनि धेरै विकसित हुन्छ भन्ने यहाँका जुन सत्ताधारीका कमिसन खोर मन्त्रीहरू जो व्याख्या गरिरहेका छन्, यो नेपाल त डुबाउने योजना हो।
हजुर
यिनीहरू कमिसन खान तल्लीन छन्। महाकाली सन्धि गरेनन् यिनीहरूले, 125 अरब रुपियाँ वर्षको आउँछ भनेर भन्ने यिनै अहिलेका केपी ओलीहरू, यिनै शेरबहादुरहरू होइनन्, यिनै गिरिजा प्रसादहरू होइनन्। के आयो? एक रुपियाँ आएन नि त। भनेपछि एमसीसी पनि त्यही अन्तर्गत हो, देशलाई डुबाउने यिनीहरूको प्रबन्ध हो, योजना हो। अब यो आउने बित्तिकै चिन यहाँ रिसाएर चिनले यहाँ आफ्नो गतिविधि चालु गर्छ हेर्नुहोस्।
हजुर गणेशजी।
त्यसैले हामी त अफगानिस्तानको अहिलेको तालिबानी र अमेरिकी सेनाको जस्तो चेपुवामा पर्न बेर लाग्दैन हेर्नु। देशको सार्वभौम यो सब केही पनि हुँदैन हेर्नु।
हजुर गणेशजी,
यो नेपाल कहाँ जान्छ भन्ने कुरो यिनीहरूले बुझेका छैनन्। यिनीहरू आफ्नो स्वार्थमा दौडिएका छन्। नेपालका नेता देशको स्वार्थमा दौडिएका छैनन्। यिनीहरूले आफ्नो ज्ञानेन्द्र बहादुर कार्कीले गएर सम्झौता गर्नुको पछाडि यहाँलाई बुझाउनु पर्छ नि त हामीलाई, नेपाली जनतालाई यो भनेर अहिलेसम्म बुझाइएको छैन। आफ्नो आफ्नो किसिमले व्याख्या गरेका छन्। एमाले एउटा गर्छ, काङ्ग्रेस एउटा गर्छ। त्यस कारणले यो एमसीसी आउनु नेपालको लागि दुर्भाग्य हुन्छ हेर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
किन अमेरिकाले विभिन्न इराक अफगानिस्तानमा जुन हौजा देखायो, त्यस कारणले त्यही अवस्था यहाँ नेपालमा हुन्छ।
हजुर हस् गणेशजी, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो टेलिफोन नम्बर रहेको छ 4487 641, यसमा टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। विषय रहेको छ एमसीसी। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार।
हेलो, हजुर नमस्ते।
हजुर नमस्कार, कार्कीजी डल्लुबाट भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ?
हजुर धन्यवाद। अब म एउटा यसको विषयमा चाहिँ एउटा के भन्न चाहन्छु भने, एउटा देशमा एउटा राजा थियो अरे होइन, त्यसले चाहिँ राजदरबार बनाएछ अरे। राजदरबार बनाउँदाखेरि चाहिँ उसको चाहिँ दरबार बनाउने ठाउँको चाहिँ अगाडिपट्टिको चाहिँ मूल ढोकाको अगाडिपट्टि चाहिँ ठुलो पहाड थियो अरे क्या। अनि उसले चाहिँ के सोचेछ भने, के भन्छ नि, बिहान घाम यस्तो उदाउँदाखेरि चाहिँ बिहानको मूल उदाउँदाखेरि मूल सूर्य चाहिँ उसको दरबारमा परेन भनेर चाहिँ अनि त्यहाँको जनताहरूलाई के भनेछ भने, यो के भन्छ पहाडको टाउको काटिदेऊ भनेर भनेर के, पहाड पुरै काटेर पहाड काटिदेऊ अनि बिहान सूर्य उदाउँदाखेरि ठ्याक्कै दरबारभित्र छिर्छ भनेर भनेर के। अनि त्यहाँदेखि त्यो त्यहाँको जनताहरूले चाहिँ के सोचेछ, नागरिकहरूले के सोचेछ भने, यत्रो पहाडको टाउको काट्दाखेरि त वर्षौँ वर्षौँ लाग्छ होइन, अब त्यो बेला त अब थिएन, वर्षौँ वर्षौँ लाग्छ, एउटा राजाको टाउको काटिदिउँ न त के फरक पर्छ र होइन, पहाड पनि जोगिन्छ, वातावरण पनि जोगिन्छ, सबै कुरा जोगिन्छ भने जस्तै अहिले हामीले चाहिँ अब आम नेपाली नागरिकहरूले चाहिँ अहिले के सोच्ने बेला आएको छ भनेपछि चाहिँ यो पहाडको टाउको काट्ने कि नेताको टाउको काट्ने भन्ने कुरा चाहिँ अब सोच्ने बेला आएको छ क्या। किनभने यो त देश, यो देशघातक हो नि त। अब हुँदैन हुँदैन भनेर हामी सबैजनाले त्यत्रो हुँदैन हुँदैन भन्दाखेरि अब यो भनौँ न, अब यो भन्दाखेरि यो अहिले हाम्रो यो एनसेलको यो काण्ड छ, त्यत्रो खराब पैसाको काण्ड छ। योभन्दा अगाडि काङ्ग्रेसको पालामा यो अब यो के भन्छ गिरिजाको त्यो नातिनी के अरे रुबेर चौधरीको अब त्यो त्यत्रो खराब कति पैसा खाएर, यही टेलिफोनको कति पैसा खाएर टाप कसेर बङ्गलादेश भागेर गयो होइन। अब यस्तो यस्तो गरेर देशको सम्पत्ति चाहिँ सबै खराब खराब रुपियाँ चाहिँ उहाँहरूको नाते गोता आसेपासेले खाने अनि दुःख पाउने चाहिँ नि हामी आम साधारण नागरिकहरू दुःख पाउने हो त। अब अहिले चाहिँ अब त धेरै यो के अरे एमसिसीको त म्याथ पनि सिद्धिसक्यो भनेर सुनेको थिएँ मैले त, ढुक्क भयो, म्याथ सिद्धिसक्यो म्याथ सिद्धिसक्यो भनेर। म्याथ सिद्धिसकेर पनि यो जबरजस्ती चाहिँ किन लागू गर्नु पर्यो अब?
भन्दाखेरि अब यो चाहिँ आम सबै यो जतिजना टेलिभिजन सुन्दै हुनुहुन्छ या पार्टीको आसेपासे या जेसुकै होस्, जो अगाडिको वक्तव्यले एउटाले भन्नुहुन्थ्यो एमसीसी आएर गौरव हुन्छ, के अरे अमेरिकन बसेर गौरव, नेपालको गौरव हुन्छ भनेर, के को गौरव हुनु नि? त्यो त टुरिज्मको बोर्डमा त हामी नेपाली त यो टुरिज्मको पहिलाको त्यो टुरिज्मको एक चार के भन्छ 33 सालको अगाडिको त्यो टुरिज्म हाम्रो नेपालमा देख्यो भने त योभन्दा ठुलो गौरव के हुन्थ्यो त?
कार्कीजी छोटो रूपमा आउँ अब।
यस्तो ठुलो गौरव थियो। अब के कुहिरे पसेर नेपालमा गौरव हुने भए त अनि हामी नेपालीको चाहिँ त्यो शिरको टोपी र सगरमाथा चाहिँ कहाँ जान्छ नि? त्यस्तो होइन कि यो हामीले भनेको हाम्रो आम नेपाली नागरिकले चाहिँ अब आफू सोच्ने बेला आएको छ, सबैले एकदम राम्रोसँग सोच्ने बेला आएको छ, सबै नेपाली नागरिक चाहिँ सोच्ने बेला आएको छ भन्न चाहन्छु म।
हजुर,
धन्यवाद।
हस् कार्कीजी, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले एमसीसीको विषयलाई उठान गरेका थियौँ, यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।